जब म 2074 सालमा पहिलो पटक नगर प्रमुख भएर आइरहँदाखेरि हामीले एउटा निर्णय गर्यौं, सबैलाई खानेपानी पुर्याउने। खानेपानी पुर्याउने मात्रै भनेर हुँदैन, जहाँ पानी हुन्छ त्यहाँ खेत हुन्छ, खेतवालाले दिँदैन, विवाद हो। र यो खानेपानी तथा सरसफाई स्थानीय सरकारको एकल सूचीभित्र पनि पर्छ। त्यही भएर हामीले ऐनहरू, नियमहरू आफैले बनाउन पाएको पनि पाएका छौँ। अनि पहिलो निर्णय नै सबैलाई खानेपानी खुवाउने भनेर बनाइसकेपछि त्यसपछि हामीले ऐन जारी गर्यौं र त्यहाँ हामीले एउटा कुरो के लेख्यौं भनेदेखि धेरै कुराहरू मध्ये एउटा कुरो के लेख्यौं भनेदेखि खानेपानी विवाद मूल विवाद गर्न नपाइने, कसैले पनि मूल विवाद गर्न नपाउने नीलकण्ठ नगरपालिकाले, किनकि जहाँ पानी हुन्छ त्यहाँ खेत हुन्छ। अनि त्यसपछि गएर चाहिँ म दिन्न भन्छ, अनि योजनाहरू धेरै अलप। राष्ट्रिय रूपको पोलिसी हेर्ने हो भने हामी एउटा योजनाको निमित्त 10 वर्ष 15 वर्ष लाग्छ, 1 लाख 1.5 लाख 2 लाख रुपियाँ तान्छ। त्यो कारणले धेरै अलमल भइरहेको। त्यसरी सबैले पानी पुर्याउनको निमित्त हामीले भनेका छौँ, धेरै ठाउँमा पानी खुवाएका छौँ, योजनाहरू ल्याएका छौँ। तर गाउँमा जाँदाखेरि समस्या त्यति मात्रै छ, योजना माग्न कमाउँछन् नीलकण्ठ नगरपालिकामा। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, तपाईँ ठुला योजनाहरू अहिले पनि ल्याउनुहोस्, 2 करोड 4 करोड 5 करोड 10 करोड लोन झिकेर भने पनि म पानी खुवाउँछु, सबैलाई खुवाउँछु। तर एउटा प्रश्न के हो भने हामीले मात्रै संरक्षण गरेर सम्भावना छैन। जो उपभोक्ता हो उसैले नै यो मेरो हो, मैले संरक्षण गर्नुपर्छ, पानी बेगरको जिन्दगी चाहिँ जिउन सकिँदैन, त्यसैले यो पानी मेरो अत्यन्त महत्त्वपूर्ण चिज भन्ने उसले संरक्षण गर्नुपर्छ। अहिलेसम्म हामीले योजनाहरूमा लएका लथालिङ्ग भएका ठुला ठुला योजनाहरू तर जनताले पानी खान नपाएका त्यो के कति छन्, त्यसलाई 2 लाख 4 लाख 3 लाख 50 हजार 5 लाख 10 लाख रुपियाँ दाम हुन्छ भने त्यसलाई मर्मत सुधार गरेर घरैपछि धारो किन्न लैजाने। दोस्रो कुरो भने के हो त भन्दाखेरि पानी मात्रै होइन, स्वच्छ पानी खुवाउनु पर्छ र त्यसको कमसेकम डेटा कलेक्ट गरिसकेपछि हामीलाई पनि फलान ठाउँमा चाहिँ अहिले 20 लाख 30 लाखका योजना चाहिन्छ भने त्यहाँ 5 लाख रुपियाँ हालिदियो भने घरैपछि धारो जान समस्या। त्यसमा जनताको सहभागिता कति हो? र नगरपालिका भनिसकेपछि के हो भनेदेखि हाम्रो श्रमदान चाहिँ के पनि नगर्ने, सबै नगरपालिकाले हाल्नुपर्छ भन्ने मानसिकताबाट पनि हामी ग्रसित। वेस्ट म्यानेजमेन्टको निमित्त पनि अहिले हामीले अलिकति जग्गा खोज्ने हो भने सम्भवतः सहरी विकास मन्त्रालयले गर्ने त्यो मोडमै छ। र अहिले हामी 20-50 रुपियाँ जग्गा र मलाई पनि के लागेको छ भने मिनिमम कुराहरू सबैको सुरुवात भयो। नगरपालिका भइसकेपछि पहिले व्यवस्थापन गर्नुपर्ने कुराहरू भनेको चाहिँ वेस्ट म्यानेजमेन्टको। अहिले हाम्रो बजार हेर्दा त सफा देखियो, विवाद त त्यस्तो छैन, तथापि पनि दीर्घकालीन रूपमा हामीले व्यवस्था गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यो कुरो हामीले स्वीकार गर्नुपर्छ।